म यहाँ आफ्नो छोराछोरी त पाल्न धौधौ भयो बेलामा तँलाई पालेर बस्छु। यो उमेरमा आएर मलाई तेरो आमा हुनु परेको छैन।
होइन, तपाईँलाई कसले आमा बनाएको छ र? तपाईँले यसलाई त छोरो भन्नै पर्दैन, ऊ भिनाजुले मात्रै छोरो भने पुग्छ। तपाईँलाई त मैले अर्कै व्यवस्था गरिदिएको छु। के मसँग अर्को छोरो छैन? जेठो छोरो भोग लागेको छैन? हँ? तपाईँले त त्यसलाई छोरो भन्ने। बाबु भोके, ए बाबु कता गयो? यता आइज न, यता आइज, यहाँ आइज। हो स्याबास, ल यहाँ टुक्रो बस। अब कुर्सी पुग्दैन, भाइ चाहिँ त यता मिलेर बसेको, तति बसेको छु। ल उहाँ मेरो भिनाजु आजदेखि तिमीहरूको बा, अनि उहाँ दिदी तिमीहरूको आमा। अब मजाले यो घरमा बस्ने, आमा बाको सेवा गर्ने, आमालाई बढी दुःख नदिने, आमाले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने। फेरि यहाँ मेरो भोग लाग्यो भोग लाग्यो भनेर दिक्क बनाउला, तैँले दिक्क बनाउनै पर्दैन। यत्रो ठुलो घरमा एक एक घन्टा आमाले खानिदिइहाल्छिन्।